१९ वर्षीय नेपाली युवाको विश्वस्तरमा ठूलो सफलता। हार्वर्डमा अध्ययनका क्रममा स्थापना गरेको एआई कम्पनीले जुटायो २४ मिलियन अमेरिकी डलरको सिड लगानी। नेपालका १९ वर्षीय युवा आदित्य सुबेदीले विश्व प्रविधि क्षेत्रमा उल्लेखनीय सफलता हासिल गरेका छन्। उनले हार्वर्ड विश्वविद्यालयमा अध्ययनका क्रममा सह–स्थापना गरेको कृत्रिम बुद्धिमत्ता एआई कम्पनी आर्किटेक्ट ल्याब्सले २४ मिलियन अमेरिकी डलर, करिब ३ अर्ब ३० करोड रुपैयाँ बराबरको सिड फन्डिङ जुटाएको घोषणा २०२६ जुन १८मा गरेको हो। सोही दिन कम्पनी पहिलो पटक स्टेल्थ मोडबाट सार्वजनिक रूपमा बाहिर आएको थियो। काठमाडौंमा जन्मिएका तथा मोरङसँग पारिवारिक सम्बन्ध रहेका आदित्यले अक्षरा स्कुल र उलेन्स स्कुलबाट अध्ययन गरेपछि पूर्ण छात्रवृत्तिमा अमेरिकाको हार्वर्ड विश्वविद्यालयमा कम्प्युटर विज्ञान र गणित अध्ययन गर्न पुगेका थिए। अध्ययनकै क्रममा उनले एआई मार्फत कम्प्युटर चिप डिजाइन तथा प्रमाणीकरण भेरिफिकेसन सम्बन्धी अनुसन्धान सुरु गरे। त्यही क्रममा उनको भेट क्यानडाका युवा इब्राहिम हुसेनसँग भयो र दुवैले मिलेर आर्किटेक्ट ल्याब्स स्थापना गरे। कम्पनीको विकासमा पूर्ण समय दिन आदित्य र उनका सहसंस्थापकले त्यसपछि हार्वर्डको अध्ययन बीचमै छाड्ने निर्णय गरेका थिए। त्यसपछि कम्पनीले तीव्र रूपमा काम अगाडि बढाउँदै २०२६ जुन १८मा २४ मिलियन अमेरिकी डलरको सिड लगानी जुटाएको घोषणा गरेको हो। विश्व अहिले एआई युगतर्फ तीव्र गतिमा अघि बढिरहेको छ, तर एआई सञ्चालनका लागि आवश्यक पर्ने उच्च क्षमताका सेमिकन्डक्टर कम्प्युटर चिप डिजाइन गर्न अहिले पनि वर्षौं समय, ठूलो जनशक्ति र करोडौं डलर खर्च हुने गर्छ। आर्किटेक्ट ल्याब्सले एआईको प्रयोगमार्फत यही प्रक्रियालाई छिटो, सस्तो र प्रभावकारी बनाउने प्रविधि विकास गरिरहेको छ। कम्पनीको लक्ष्य चिप डिजाइनलाई धेरै संस्थाका लागि सहज र पहुँचयोग्य बनाउनु हो। यही सम्भावना देखेर किन्ड्रेड भेन्चर्सको नेतृत्वमा Race Capital, TQ Ventures, Together Fund लगायतका भेन्चर क्यापिटल कम्पनी तथा प्रविधि क्षेत्रका विभिन्न लगानीकर्ताले आर्किटेक्ट ल्याब्समा २४ मिलियन अमेरिकी डलरको सिड लगानी गरेका हुन्। जुलाई १७, २०२६मा प्रकाशित एक अन्तर्वार्तामा आदित्यले कम्पनी निर्माणमा केन्द्रित हुन हार्वर्ड विश्वविद्यालयको करिब ४ लाख अमेरिकी डलर बराबरको छात्रवृत्ति त्यागेको बताएका छन्। उनका अनुसार एआई अहिले नयाँ औद्योगिक क्रान्तिको चरणमा पुगेको छ र यही कारण आफूले पढाइभन्दा कम्पनी निर्माणलाई प्राथमिकता दिएका हुन्। १९ वर्षको उमेरमै विश्वका अग्रणी लगानीकर्ताबाट २४ मिलियन अमेरिकी डलरको सिड लगानी आकर्षित गर्न सफल आदित्य सुबेदीको यो उपलब्धिलाई नेपाली युवाको विश्व प्रविधि क्षेत्रमा स्थापित हुँदै गएको उपस्थितिको महत्त्वपूर्ण उदाहरणका रूपमा हेरिएको छ।